कक्षा 8 यानि कि बीएलई को साइन्स बुक यानि कि विज्ञान किताबको युनिट 6 बल र चाल फोर्स एन्ड मोसन पाठको सम्पूर्ण प्रश्नको उत्तरलाई आजको यस भिडियोमा लिएर आएको छु। लान चाहन्छु अभ्यासतर्फ।
युनिट 6 फोर्स एन्ड मोसन बल र चाल। प्रश्न नम्बर 1, दिएका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भन्ने रहेको छ। कमा छ, दिएका मध्ये कुन उपकरण दोस्रो श्रेणीको उत्तोलकमा पर्दछ? यसको सही उत्तर ईमा रहेको सरौतो। त्यस्तै ख नम्बरमा छ, उत्तोलकको कार्य सिद्धान्त के हो भन्ने छ। अमा रहेको छ इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु लोड दूरी भन्ने रहेको छ। त्यस्तै ग को प्रश्न छ, इफोर्टले गर्ने कार्य कुन हो भन्ने छ। यसको सही उत्तर अ नम्बरमा रहेको लागत कार्य भन्ने रहेको छ। त्यस्तै घ नम्बरको प्रश्न यतिखेर निम्नमध्ये कुनलाई घर्षणले असर गर्दैन भन्ने छ। यसको सही उत्तर आमा गति अनुपात। त्यस्तै ङ नम्बरको प्रश्न छ, तलका मध्ये कुन भनाइ सही हो भन्ने छ। यसको सही उत्तर ईमा रहेको प्रतिशत व्यक्त गरिएको उत्पादित कार्य र लागत कार्यबीचको अनुपातलाई कार्यक्षमता भनिन्छ भन्ने छ। त्यस्तै यतिखेर खमा छ फरक छुट्याउ भन्ने रहेको छ। यतिखेर खमा फरक छुट्याउ। कमा छ यान्त्रिक फाइदा र गति अनुपात, यी दुई बीच फरक। अब जस्तो यान्त्रिक फाइदातिर लोड र इफोर्टको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ। यान्त्रिक फाइदालाई घर्षणले असर गर्छ, यमए बराबर एलई हुन्छ। त्यस्तै गति अनुपात अन्तर्गत इफोर्ट दूरी र लोड दूरीको अनुपातलाई गति अनुपात भनिन्छ। गति अनुपातलाई घर्षणले असर गर्दैन। त्यस्तै भिआर बराबर इडी र एलडी हुन्छ। त्यस्तै ख नम्बरमा छ फरक छुट्याउमा लागत कार्य र उत्पादित कार्य। अब लागत कार्य अन्तर्गत यन्त्रमा इफोर्टले गरेको कार्यलाई लागत कार्य भनिन्छ। लागत कार्य इफोर्ट इन्टु इफोर्ट दूरी हुन्छ। त्यस्तै उत्पादित कार्यमा चाहिँ इफोर्टमा लोडले गरेको कार्यलाई उत्पादित कार्य भनिन्छ। उत्पादित कार्य लोड बराबर लोड इन्टु लोड दूरी हुन्छ। त्यस्तै 3 नम्बरको प्रश्न कारण दिनुहोस् भन्ने छ। कमा छ उत्तोलकको कार्यक्षमता कहिले पनि 100% हुँदैन भन्ने छ। उत्तर, उत्तोलकमा हुने घर्षणले गर्दा यान्त्रिक फाइदा गति अनुपात भन्दा जहिले पनि कम हुन्छ। त्यसैले उत्तोलकको कार्यक्षमता कहिले पनि 100% हुँदैन। त्यस्तै ख नम्बरमा छ, एक पाङ्ग्रे ठेलागाडालाई लोडलाई जति पाङ्ग्रातिर सारियो उति नै उचाल्न सजिलो हुन्छ भनेर भनिएको छ। उत्तर, एक पाङ्ग्रे ठेलागाडालाई लोडलाई पाङ्ग्रातिर सार्दा लोड दूरी कम हुन्छ, इफोर्ट दूरी बढ्छ, जसले गर्दा इफोर्टको प्रभावकारिता बढ्छ। त्यसैले एक पाङ्ग्रे भने ठेलागाडालाई लोडलाई जति पाङ्ग्रातिर सारियो उति नै उचाल्न सजिलो हुन्छ। त्यस्तै यतिखेर ग नम्बरको प्रश्न छ, यान्त्रिक फाइदा जहिले पनि गति अनुपातभन्दा कम हुन्छ। उत्तर, यान्त्रिक फाइदालाई घर्षणले असर गर्ने भएकाले यान्त्रिक फाइदा जहिले पनि गति अनुपातभन्दा कम हुन्छ। त्यस्तै प्रश्न नम्बर 4, तलका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। प्रश्न नम्बर 4 मा तलका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। कमा छ, उत्तोलकको प्रयोग गरी धेरै लोड उठाउन के गर्न सकिन्छ भनिरहेको छ। यसको उत्तर छ, उत्तोलकको प्रयोग गरी धेरै लोड उठाउन बल प्रयोग गर्न सकिन्छ। खमा छ, कैँची कुन श्रेणीको उत्तोलक हो? उत्तर, कैँची पहिलो श्रेणीको उत्तोलक हो। त्यस्तै ग नम्बरमा छ, यान्त्रिक फाइदा 1 भन्दा बढी भएको उत्तोलकले के गर्न सकिन्छ? यसको सही उत्तर छ, यान्त्रिक फाइदा 1 भन्दा बढी भएको उत्तोलकले धेरै बल उठाउन सकिन्छ। घमा छ, उत्तोलकले कामलाई सजिलो बनाउनुका साथसाथै अन्य कुरा काम गर्छ। उत्तर, उत्तोलकले कामलाई सजिलो बनाउनुका साथसाथै धेरै बलले धेरै तौल उठाउन मद्दत गर्छ र बलको दिशा परिवर्तन गर्ने काम गर्छ। त्यस्तै ङमा छ, यन्त्रमा इफोर्ट प्रयोग गर्दा हुने कार्यलाई के भनिन्छ? उत्तर, यन्त्रमा इफोर्ट प्रयोग गर्दा हुने कार्यलाई लागत कार्य भनिन्छ।
हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।